सबै वडाका पदाधिकारीहरू, शुभेच्छुकहरू पार्टीमा संलग्न भएर हालैको ऐतिहासिक निर्वाचनलाई सुसम्पन्न गर्नमा जुन योगदान दिनुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, मनैदेखि नमन गर्न चाहन्छु। 5 वर्षपछि, 10 वर्षपछि, सायद 20-30 वर्षपछि पनि तपाईँहरूका छोराछोरी, नाति नातिनाले 82 साल फागुन 21 को निर्वाचनमा तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोद्धाखेरि नेपालले काँचुली फेर्दै थियो, नेपालको राजनीतिले फरक मोड लिँदै थियो र त्यति बेला म एउटा लोकतन्त्रको सिपाही जस्तै बनेर, लोकतन्त्रको पहरेदार नै बनेर त्यो ऐतिहासिक निर्वाचनमा आफ्नो ठाउँ तनहुँका मतदान केन्द्रहरूमा म पार्टीको वफादार प्रतिनिधिको रूपमा काम गरेको थियो भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। यो इतिहासको प्रसङ्ग मैले किन लिएर आएको भने आज जे भइरहेको छ यो साँच्चीकै सौम्य र शान्तिपूर्ण क्रान्ति नै भइरहेको छ। नेपाली जनताले कसैलाई थाहा नदिई चुपचापसित गोप्य मतदानको सहारा लिएर पुरानो सत्ता भत्काएका छन् र नयाँको लागि बाटो खोलिदिएका छन्। यसको भ्यौ कसैले पाएन। हामीले पनि यो तहको उथलपुथल हुँदैछ भन्ने भ्यौ पाएका थियौँ। हामी शीर्ष नेतृत्वमा हिजो राति 1 बजेसम्म बिहान, आजै बिहान भनौँ, म हाम्रा सभापति रवि लामिछानेजीसँग थिएँ चितवनमा, र हामीले कुरा गर्दै गर्दा पनि यो स्तरको सुनामी भनेर उहाँले पनि शब्द प्रयोग गर्नुभएको छ, आउला भन्ने हामीलाई कल्पना गरेको थियौँ। तर नेपाली जनता यति उकुस मुकुस भएको रहेछ, पुरानाबाट यति वाक्क दिक्क हुनुभएको रहेछ, तर विकल्प नभएका हुनाले त्यो पुरानैले गुहार्नुपर्ने बाध्यता त्यसैले यसपालि फरक चाहिँ के भयो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प मात्र होइन, विश्वसनीय विकल्प बनेर आयो। त्यसैले एकपटक यसलाई यो देशको बागडोर सुम्पन दिए हुन्छ, देश चलाइ हेर न त भनेर त्यो अवसर दिए हुन्छ भन्ने सामूहिक चेतना नेपाली जनतामा भएपछि यो अहिलेको उथलपुथल भयो। कहिले कल्पना गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष तर्फ उभिएका उम्मेदवारहरू 165मा अहिले कति 125 चान्सो 122-23 हुने। अब नेपाली काङ्ग्रेस एमालेका चाहिँ 12, 13, 15 सिटमा सीमित हुन्छन् भन्ने हामीले फागुन 20मा पनि कल्पना गरेका थियौँ। त्यसैले जे भइराखेको छ, तर यहाँ रगतको एक थोपो बगेको छैन, कसैले बन्दुक चलाएको छैन, कोही सैनिक कु भएको छैन, कुनै तानाशाही व्यवस्थामा हामी छैनौँ। परवेज मुशर्रफले चाहिँ 79% आफैलाई भोट नचाले जस्तो निर्वाचन पनि भइराखेको छैन। स्वस्थ, शान्तिपूर्ण 1 करोड 90 लाख योग्य मतदाताहरूमध्ये झन्डै झन्डै 1 करोड 15 लाख जति मतदाताहरू धेरै विदेशमै हुनुहुन्छ। उहाँहरूले शान्तिपूर्ण तवरले मतदान गरेर यो जमिन परिवर्तन गरेका छन्। भनेपछि यस्तो खालको विगत 35 वर्षमा जम्मा 3 पटक अगाडि मात्र आएको थियो नेपालको इतिहास। 48 सालमा बौद्धको पुनर्स्थापना भएपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको एकमाना सरकार, अहिलेको जस्तो संविधान थिएन, जो जसले जित्यो उसले चाहिँ बहुमत लिएर आउँथ्यो। तर त्यो 3 वर्षभन्दा टिक्न सकेन, केही राम्रा कामहरू गर्यो, तर आन्तरिक फिचरहरूले त्यो धेरै लामो समय लान सकेन। 64-65मा त्यत्रो माओवादी उथलपुथल सशस्त्र सङ्घर्षबाट बनेको सरकार पनि 9 महिनामै ओह्रालो लाग्यो, किनकि ढङ्ग पुर्याएन। कहिले कसको खिलाफ, कहिले सेना इत्यादि छुन थालेपछि त्यो सरकारको प्राथमिकता आफ्नो गुमायो र त्यो अल्झियो। 74मा केपी ओलीले पनि त्यो मौका पाउनुभएको थियो, आन्तरिक व्यवस्थापन नमिलाउँदाखेरि त्यो सरकार त्यो स्तरको अवसर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउँदैछ। केही दिनमा यो समानुपातिको मत बनिसकिएपछि निर्वाचन आयोगले राष्ट्रपतिज्यूलाई ल निर्वाचनको नतिजा यो हो है सम्मान्यज्यू भनेर प्रतिवेदन पेश गर्छ। त्यो प्रतिवेदन हेरेर राष्ट्रपतिज्यूले सबभन्दा ठुलो दललाई, दलको संसदीय दलको नेतालाई र सरकार गठन गर्नुहोस् भनेर आह्वान गर्नुहुन्छ। र हाम्रो पार्टीका तर्फबाट प्रधानमन्त्रीका पदमा उपस्थापित बालेन्द्र शाहजीले दाबी पेश गर्नुहुन्छ र उहाँलाई प्रधानमन्त्री नियुक्त गरिनेछ र उहाँले त्यसपछि आफ्नो मन्त्रीमण्डल चरणबद्ध रूपमा घोषणा गर्नुहुनेछ। हाम्रो प्रारम्भिक बुझाइ के छ भने 11, 15, 18 सम्मको सानो छरितो मन्त्रीमण्डल बनाएर काम सुरु गरिहाल्ने र आम जनतालाई त्यो फरकपन महसुस गर्ने गरेर नतिजा देखाउन थालिहाल्ने भन्ने खालको कुराहरू छ। कुन कुन क्षेत्रमा हस्तक्षेप गर्ने, कसरी सुरु गर्ने भन्ने कुराहरू पहिलेका सरकारहरूले गरेका गल्तीहरू दोहोऱ्याउने र हाम्रो वाचापत्रमा लेखेका छौँ हामीले दीर्घकालीन रूपान्तरणका 100 आधारहरू भनेर यी कुराहरूलाई नै समातेर अर्को नागरिकसँगको करारहरू पनि गरेका छौँ। मध्यम वर्गको विस्तार, सुशासन, रोजगारी सिर्जना, कनेक्टिभिटी जस्ता विषयहरूमा पनि काम गर्ने भनेर एजेन्डा नै प्रस्तुत गरेको छौँ। त्यसैले अहिले बालेन शाह पनि म भाषण सासन गर्न जान्दिनँ भनेर कहिले 3 मिनट बोल्नुहुन्छ, कहिले 4 मिनट बोल्नुहुन्छ। काम गर्न थालौँ, कामै गरौँ भन्ने खालको उहाँको पनि अनुभूति छ। यसरी चाहिँ हामी फरक ढङ्गले यो देशमा साँच्चीकै सुशासन दिएर छिटो छिटो विकास गराउन सकिन्छ। सरकारी अड्डा अदालतमा हुने ढिलासुस्ती, भ्रष्टाचारहरूलाई कम गर्न सकिन्छ।
अलि हट्जान हट्जान।
ठुला ठुला नीतिगत कब्जाहरू पनि हामीले रोक्न सक्छौँ र यहाँ गरी खान सकिन्छ भनेर युवाहरूमा हामी धेरै युवाहरू पनि देखिरहेका छौँ, यो देशमै केही गर्न सकिन्छ भनेर त्यो आशा जगाउने काम पनि यो सरकारले गर्ने गरेर हामी अगाडि बढ्छौँ।
यहाँबाट यहाँकोबाट हान्दा।
यसमा हामी असफल हुने छुट छैन। हामी यत्रो नेपाली जनताले विश्वास गरेर त्यहाँ पठाइसकेपछि 5 वर्षमा नेपाललाई साँच्चीकै अर्को बिन्दुमा पुर्याउन सकेनौँ भने फेरि यी पुराना नै आउनेछन् र हाम्रो जस्तो यो खालको प्रयोग अब फेरि हाम्रो पुस्ताले चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो असाध्यै दुर्लभ अवसर हो भनेर मैले भनेको छु। तपाईँहरू सबै यसको हिस्सेदार बन्नुभएको छ। सुरुमा 79 को चुनाव लड्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 2000 3000 सदस्यहरू थिए। उम्मेदवारहरू चाहिँ खोजी खोजी बोलाउनु पर्थ्यो। केन्द्रीय समितिमा चाहिँ खै तपाईँको नागरिकता छ, आउनुहोस् बसिदिनुहोस् भनेर गुहार्नु पर्थ्यो। धेरै भित्रभित्र समर्थन भए पनि खुलेर हिँड्न कोही पनि चाहिँ रुचि राख्दैन थियो। आज हामी खुला रूपमा गर्वका साथ हो, हामी घन्टी वाहक हौँ, हामी रासोपाका शुभेच्छुक हौँ, सदस्य हौँ भनेर गर्वका साथ हिँड्न सक्ने अवस्थामा हामी छौँ। 38वटा देश विदेशमा चाहिँ हाम्रो शाखा गठन भएको छ। 550 भन्दा बढी पालिकामा हाम्रो उपस्थिति छ। 77 जिल्लामा हाम्रो उपस्थिति छ र यसपटक पनि 165वटै निर्वाचन क्षेत्रमा हामीले उम्मेदवारी दिए पनि एउटामा सानो दुर्घटना भयो, अर्कोमा चाहिँ हामीले डाक्टर महावीर पुनलाई त्यो ठाउँ छोडिदिएकोले 163वटा ठाउँमा हामीले प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसैले यो 4 वर्षको अन्तरालमा जिरोबाट मुलुककै बागडोर सम्हाल्न सक्ने हैसियत कसरी बन्यो, यो चमत्कार नै लोकतान्त्रिक। त्यसैले हजुरहरूले यसलाई मनन गर्नुहोला, यसप्रति गर्व गर्नुहोला। खै अस्ति दुःख पाइयो, यताउता मान्छेहरू ओसार्नु पर्यो, भित्र अलिकति हुल्दङ्गा गरे, अरू दलहरूले पनि करकापमा पारे भन्ने खालका, त्यसलाई पचाइदिनुहोस्, सहिदिनुहोस्। त्यो सानो मूल्य तपाईँहरूले चुकाउनु भयो, तर जुन इतिहास निर्माणमा तपाईँहरूले आफ्नो स्थान बनाउनु भयो त्यो उल्लेख्य छ। र अघि मैले इङ्गित गरेको भोलि छोरा नातिले सोद्धाखेरि त्यो दिन त्यो निर्वाचनमा तपाईँको भूमिका के थियो बुवा आमा दिदी बहिनी भनेर सोद्धाखेरि इतिहास निर्माण गर्ने एउटा हिस्सेदार भएर म बसेको थिएँ भनेर भन्न सक्नुहुनेछ। तर ठुलो भारी हामीले बोकेका छौँ, ऋण बोकेका छौँ, अपेक्षा असाध्यै चुलिएको छ। हामीलाई अलिकति पनि खिस्रिक्क पनि गल्ती गर्ने छुट छैन। यसले हामीलाई एकदम फुकी फुकी हिँड्नुपर्ने अवस्थामा पुर्याएको छ। तर यो चुनौती हामीले स्वेच्छाले, कसैले करकापले होइन, स्वेच्छाले नै गरेका हौँ र जनताले पत्याइदिएपछि जनता जनार्दन, जनताले नै माथि पुर्याउने, जनताले नै पछार्ने रहेछ यो पद्धति। र अहिले हामीलाई माथि पुर्याउनु भएको छ, ल गरेर हेर देख भनेर परीक्षा दिँदै हुनुहुन्छ। यसमा हामी खरो उत्रनु पर्नेछ। हरेक वडा यहाँ ब्यासमा हाम्रो चाहिँ अब यो निर्वाचन क्षेत्रमा पर्ने 12वटा वडामा केही वडाहरू जटिल थिए। हामीले पहिलेभन्दा पहिला दुईटा वडामा हामी प्रतिस्पर्धीभन्दा कम थियौँ। यसपालि ब्यास 14मा पनि हामीले छिर्यौँ प्रतिस्पर्धीलाई। ब्यास 8मा हामीले धेरै मेहनत गर्न सकेनौँ, एक दुईचोटि पुग्यौँ, थोरै मतले हामी अलिकति पछाडि परेका छौँ। तर त्यसले समग्रमा हामीले ब्यासमा मत बढाएका छौँ, भानुमा मत बढायौँ, बन्दीपुर, देवघाट, आबु सबैमा मत बढायौँ। त्यसैले नेपाली जनताको आशा मत बढेको छ। अघिल्लो पटक गरिएका केही गुनासाहरू, त्यो मायाले गरिएका गुनासाहरूलाई हामीले फरक ढङ्गले सम्बोधन गर्छौँ। तर पहिला हामीले, मैले जवाफ दिएको पनि यहाँहरूले सुन्नुभयो, पहिला हामी 20औँ सांसदबाट 21औँ सांसद मात्र भएको हो।
चौथो सानो दल 21 सिटे दलको सदस्य हुँदाखेरि विभिन्न सीमाहरू प्रतिकूलताहरू थिए। अब चाहिँ सङ्घीय सरकार हाँक्ने पार्टीको सदस्यका रूपमा यहाँहरूले मलाई जनप्रतिनिधिका रूपमा पठाउनु भएको छ। हामीले देशकै क्षिति बसाउने कामहरू गर्नु छ। अब तुरुन्तै नीति तथा कार्यक्रम ल्याउनु पर्नेछ। जेठ 15मा सङ्घीय बजेट ल्याउनु पर्नेछ। त्यो सङ्घीय बजेटको निर्देशन अनुरूप यहाँ प्रदेश स्थानीय तहहरूले पनि आफ्नो कामहरू गर्नेछ। यो तमाम राजकाजको यो जहाज चलाउन त्यति सजिलो छैन। त्यसरी धेरै चुनौतीहरू हुन्छन्। विपक्षीहरू अहिले ढलेको जस्तो भए पनि यिनीहरू बिस्तारै धुलो टकटक्याउँदै उठ्नेछन्। सरकार हाम्रो भए पनि राज्य हाम्रो छैन। न्यायालयमा अनेक खालका चाहिँ घुसपैठहरू भएका छन्। अन्य सुरक्षा निकायहरू, संवैधानिक अङ्गहरू, कर्मचारी तन्त्र, यसमा पुरानै दलका धेरै मानिसहरूको दबदबा छ। यसलाई हामीले मिहिन ढङ्गले हेरेर सरकार चलाउँदै गर्दा असहयोग हुने ठाउँहरू पनि मिलाउँदै जानु। त्यसैले मैले अलिकति हजुरहरूलाई यो गम्भीर विषय पनि गरे एक थान चुनावमा यसो भोटसोट हालियो, 38,000 आयो, तनहुँको इतिहासमै नआएको मत आयो, खुसियाली मनाउने त एक पाटो छँदैछ, तर त्यो खुसियाली सँगसँगै असाध्यै ठुलो गम्भीर जिम्मेवारी आएको छ। हामी असफल भयौँ, पार्टीभित्रको सन्तुलन हामीले मिलाउन सकेनौँ र विपक्षीहरूले अब सुरु गर्ने प्रहारहरूलाई सामना गर्ने हामीले ल्याकत राखेनौँ भने हामी दुर्घटनाग्रस्त हुन्छौँ। तर त्यो छुट छैन, हामी पनि फेल भयौँ भने यहाँहरू पनि बनाइदिन्छ। त्यसैले त्यो आत्मविश्वास पनि छ, तयारी पनि छ, एउटा महान मिसनमा हामी होमिएका छौँ र यो महायज्ञमा मैले जसरी भनेको छु, यो जित स्वर्णिम वाग्लेको मात्र होइन, रासोपाको मात्र होइन, सबैको हो र 38,000 मतदान गर्नेहरू मात्र पनि होइन, बाँकी खसेको झन्डै झन्डै 68,000 मत केही बदर भएको छ। त्यो मतदान गर्ने र हाम्रो क्षेत्रमा 1,27,000 मतदाताहरू सबैको साझा प्रतिनिधिका रूपमा पनि मैले काम गरेँ। त्यसैले यसलाई पनि तपाईँहरूले अब यो पक्ष विपक्षमा नलागिकन हाम्रो पार्टीले एउटा राम्रो सुझबुझपूर्ण निर्णय पनि गर्यो, तामझामका साथ होइन, बाजागाजा सहित सिन्दुर जात्रा, अबिर जात्रा गरेर विजय र्याली मनाउने क्रम हामीले यसपालि रोक्यौँ र त्यसको राम्रो प्रतिक्रिया पनि प्राप्त भएको छ। अन्तर्राष्ट्रिय राष्ट्रिय विषम परिस्थितिले गर्दाखेरि हामीले त्यो त्यतातिर गएनौँ। अहिले खालि मतदाताहरूलाई भेट्ने, धन्यवाद ज्ञापन गर्दै हिँडिरहेका छौँ। भ्याइ नभ्याइ छ, तर यति छोटो समयमा पनि यहाँहरू यहाँ आइदिनु भयो। यसको ऐतिहासिकतालाई मनन गर्दै र पार्टीलाई अझ खबरदारी गर्ने, सजग गर्ने, हामीलाई बरालिने छुट छैन। यी सबै कुराहरूमा हजुरहरूले तलैबाट हामीलाई वाच गरिराख्नु होला, मोनिटर गरिराख्नु होला र राम्रो काम गर्दा जनतामाथि सन्देश पनि पुर्याउनु पर्यो र कतै नराम्रो भयो भने सजग पनि गराउनु पर्यो। र यसरी चाहिँ अब हाम्रो यो मिसन अब सुरु भएको छ। मलाई भित्रभित्र चाहिँ आत्मविश्वास छ, हामी केही नयाँ गर्न सक्छौँ र नेपाली जनताले महसुस गर्नेछन् कि ओहो, 30-35 वर्षमा देखिएको जुन एउटा धर्रा थियो, एउटा रवैया थियो, एउटा प्रवृत्ति थियो, त्योभन्दा फरक ढङ्गको शासकीय शैली संस्कार हामी नेपाललाई दिन सक्छौँ। होइन, अघि मैले तिनवटा दुर्घटनाहरू लामो टिक्न नसकेका अभ्यासहरूको कुरा गरेँ, तर यही पारी नरेन्द्र मोदी पनि त सन् 2014मा यसरी नै आउनुभयो। 1984मा भाजपाको जम्मा 2 सिट थियो लोकसभामा, पछि बहुमत लिएर आएर उहाँले 2014मा जित्नुभयो, 5 वर्ष स्थिर शासन दिनुभयो। त्यसपछिको 2019मा अर्को चुनाव झन् शानदार ढङ्गले जित्नुभयो र तेस्रो चुनाव पनि 2024मा अलिकति कम मत आयो, तर लगालग 15 वर्ष शासन गर्ने शैलीमा अगाडि बढ्नुभएको छ। अलिकति प्रेरणा हामीले त्यहाँबाट पनि लिन सक्छौँ कि राम्रो काम गर्ने हो भने चाहिँ फेरि जनताले जिताएको जितै पनि गर्दा रहेछ है। त्यसैले हामीले खोज्ने चाहिँ खै एमाले पनि सकेन, माओवादीले पनि सकेन, काङ्ग्रेसले पनि सकेन, रासोपाले पनि खै के गरी खालन त, युवा युवा छन्, अनुभव छैन, परिपक्वता पनि नहोला भनेर मान्छेले अलिकति खिसिट्युरी गरेको पनि हामी देख्छौँ। तर हामीले हेर्ने विश्वका राम्रा उदाहरणहरूबाट सिकेर हामी चाहिँ यसलाई सफल बनाउनेछौँ। अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने, एक वर्ष अगाडि सङ्घीय संसदमा मैले भनेको थिएँ, तपाईँहरू घन्टीको समर्थक भएर हिँड्दाखेरि समाजमा अपहेलना झेल्नु परेको छ, एक घन्टा बोकेर हिँड्ने होइन, घन्टी भइस होइन भन्ने खिसिट्युरी गर्ने होइन भनेको थिएँ। यो 4 चरण हुँदो रहेछ। पहिलो चरणमा बेवास्ता गर्ने, अस्तित्व नै स्वीकार नगर्ने, रासोपा भन्ने पार्टी छ, रासोपाका समर्थक छ भनेर पनि स्वीकारै नगर्ने, यी त मान्छे नै होइन, यिनीहरूलाई स्वीकारै नगर्ने, नम्बर 1। नम्बर 2 चाहिँ ए होइन अलिअलि सल्लाह थाले, मान्छे पनि यसो अलिअलि देखिन थाल्यो भनेपछि खिसिट्युरी गर्ने, हेर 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 घन्टी बजाएर हिँडेका छन् यहाँ भने खिसिट्युरी गर्ने। तेस्रोमा लो बिताउन पो लाग्यो त यिनीहरूले त, चुनाव पनि जित्न थाले, 20वटा सिट रवि लामिछानेले हाट्टोहुट्टो मिडियामा काम गरे भरमा लोकप्रियता बजाएर जितिदिनु भयो।
होइन, ख्याल ख्याल गर्दा गर्दै स्वर्णिम वाग्ले आएर तनहुँ कुनै पार्टीको गढ भनेको ठाउँमा चाहिँ 35,000 मत ल्याएर जितेपछि त अब त्यो त गम्भीर भयो र यिनीहरू त जिताउनको लागि भनेपछि आक्रमणको चरण हुँदो रहेछ तेस्रो हो। विगत 2 वर्षमा हामीलाई यिनीहरूले भीषण आक्रमण गरे। रवि लामिछानेलाई लगेर 15 महिना जेल हाल्यो, संसदमा हामीलाई टिक्नै दिएन, अन्तत हाम्रो कुनै उपस्थिति नै थिएन। यो सबैबाट गुजारेर पार्टीलाई सम्हालेर तितर बितर हुन नदिएर नयाँ पात्रहरू भिराएर यसलाई अझ सुदृढ बनाएर हामीले चाहिँ यो गरेको। किनकि यो पार्टी बनाइसकेपछि देश विकासमा यसले केही हस्तक्षेप गर्न सक्छ हो। र चौथो चरण चाहिँ के आउँछ, अब पार्टी पनि सक्लिँदै जान्छ, विस्तार हुँदै जान्छ, नयाँ राम्रा मान्छेहरू आउँदै जान्छन्। बालेन शाह आइदिनु भयो, आज बालेन शाहकै प्रभावले मधेसमा त्यत्रो 32 सिटमा 31 सिट हामी जित्ने क्रममा छौँ, एउटामा चुनाव हुन बाँकी छ। त्यसैले र यो चरण चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्दा यो विजय मात्र होइन, दिग्विजयमा गएर टुङ्गिन्छ, भिक्ट्री, टोटल भिक्ट्रीमा गएर यो टुङ्गिन्छ। त्यसैले त्यो टोटल भिक्ट्रीको चरणमा हामी आएका छौँ र योबाट हामी मात्तिन हुँदैन। जसरी अहिले चुनावमा अपेक्षित नतिजा आएको नआएको भए हामी आत्तिन पनि हुँदैन थियो। त्यसैले अब यो ऐतिहासिक जिम्मेवारी हामीलाई आएको छ। तपाईँहरूले एक बलियोसित आफ्नो ठाउँमा वडा वडामा टोल टोल।